कोरोना भाइरसको संक्रमणको जोखिमको कारण बन्द रहेको चिडियाखाना गत साउन 1 गतेदेखि सञ्चालनमा आएको छ। तर महामारीका कारण मानिसहरू घुम्न ननिस्किनाले आर्थिक आमदानी कम हुँदा चिडियाखानाका जनावरहरूलाई खाद्यान्नको व्यवस्थापन गर्न धौधौ परेको छ। सञ्चालनको मुख्य आय टिकट बिक्रीबाट हुने गरेकोमा यो स्रोत नै बन्द भएपछि चिडियाखाना समस्यामा परेको हो। वार्षिक 14 करोड आमदानी हुने गरेको चिडियाखानामा अहिले आधा जस्तो आमदानी घटेको छ। 2015 को शक्तिशाली भूकम्पपछि चिडियाखानामा भौतिक संरचनालाई ध्यान दिए पनि कोरोनाका कारण आमदानी बन्द भएपछि अहिले भौतिक संरचनाको काम शून्य बराबर छ। पहिलो लकडाउनमा कर्मचारीको आधा पारिश्रमिक काटेर पनि जनावरहरूलाई खानेकुराको जुहो गर्न सहयोग गरेको भए पनि अहिले पनि अवस्था उस्तै छ।
हामीले 2015 को भूकम्पपछि चाहिँ हाम्रो भौतिक पूर्वाधारमा धेरै नै जोड दिएका छौँ। हाम्रा पर्खालहरू, हाम्रा संरचनाहरू, यसमा चाहिँ यदि भूकम्प अर्को गयो भने पनि केही पनि नोक्सानी नहोस्, केही पनि ज्यानलाई खतरा नहोस्, किनभने यो एकदम संवेदनशील ठाउँ छ, हिंसक जनावरहरू छन्, त्यसमाथि पनि दर्शकहरूको भिड हुने गर्दछ। यस कारणले हामीले भौतिक संरचनामा बढी जोड दिएका थियौँ। तर पछिल्लो पटक हामीले भौतिक संरचना चाहिँ शून्य नै निर्माण गरेका छौँ।
साउन 1 गतेदेखि सर्वसाधारणका लागि सञ्चालन गरे पनि चिडियाखानामा पूर्ण रूपमा विश्व स्वास्थ्य संगठन र नेपाल सरकारले जारी गरेको स्वास्थ्यका मापदण्डहरू पालना गराइएको छ। मानिसदेखि जनावर र जनावरबाट मानिसमा सर्ने रोगहरूलाई रोक्नको लागि अन्तर्राष्ट्रिय स्तरका चिडियाघरहरूमा पालना गरिएका र लागू गरिएका नियमहरू पालना गरेर मात्रै चिडियाघरमा सर्वसाधारणहरूलाई प्रवेश गराइएको छ। चिडियाघरको टिकट काउन्टरमा हुने भिड कम गर्न ई सेवाबाटै टिकट काट्ने व्यवस्था मिलाइएको र भित्र प्रवेश गराउँदा पनि चिडियाघरबाट बाहिरिनेको अनुपातमै प्रवेश गराउने गरेकोले भिड नियन्त्रण भएको छ। त्यस्तो अवलोकन गर्न पुगेकाहरूबाट जनावरहरूलाई कुनै रोग नसरोस् भन्ने हेतुले चिडियाघरलाई 4 भागमा बाँडेर हरेक भागमा 5-5 जना कर्मचारी खटाइएको र अवलोकनकर्ताले सामाजिक दूरी कायम गरेको छ छैन, जनावरलाई खानेकुरा दिएको नदिएको लगायतका कुराहरूमा ध्यान दिने गरेको छ।
दोस्रो लहरको यो कोभिड-19 को लकडाउन पछि चाहिँ हामी श्रावण 1 गतेदेखि सञ्चालनमा छौँ। अहिले चाहिँ हामीले पहिलो लकडाउनकै बेलामा हामीले 10 महिना बन्द गऱ्यौँ जूलाई। यो गर्ने क्रममा चाहिँ हामीलाई एउटा खालके प्रिपेरेसन गर्न, तयारी गर्न सञ्चालनको लागि चाहिँ कार्यविधि नै बनायौँ। यो कार्यविधि बनाउँदाखेरि हामीलाई अन्तर्राष्ट्रिय जूहरूको अनुभवहरू साथै आफ्नै अनुभवले पनि धेरै नै गाइड गर्यो। यही अनुसार चाहिँ हामीले हाम्रो नेपाल गभर्मेन्टको साथै WHO को स्ट्यान्डर्ड अनुसारको नर्म्सहरू चाहिँ जूमा पनि पालना गरेका छौँ। यसमा चाहिँ हामीले मास्क अनिवार्य अनि सामाजिक दूरी कायम गर्ने, त्यस्तै गरी सेनिटाइजरको प्रयोग गर्ने, यो चाहिँ यथावत हामीले अनि जथाभावी थुक्ने न, यो ठाउँ स्पेसिफिक पनि हामीले केही केही नर्म्सहरू लिएर आएका छौँ।
कोरोना महामारीको यो बेलामा पनि जीवजन्तुहरूको खाद्यान्नमा भने चिडियाखानाले कुनै सम्झौता नगरेको जनाएको छ। जनावरहरूलाई अहिले पनि अन्तर्राष्ट्रिय स्तरकै खाद्यान्न दिइरहेको छ। विगतमा वार्षिक रूपमा चिडियाखानाको राम्रो दिनहरूमा 14 करोडसम्मको आमदानी हुने गरेको र त्यसमा जनावरलाई खुवाउनका लागि लगभग 4 करोड खर्च हुने गरेको छ। तर अहिले वार्षिक रूपमा 8 करोडको हाराहारीमा पनि आमदानी छैन।
म वार्षिक रूपमा भन्छु हजुरलाई, वार्षिक रूपमा हाम्रो चिडियाखानाको यो राम्रो दिनहरूमा हामीहरूले 14 करोडसम्मको आम्दानी हुन्थ्यो, जसमा चाहिँ अब जनावरलाई खुवाउनलाई लगभग 4 करोड जस्तो खर्च हुन्छ वार्षिक रूपमा। तर अहिलेको हाम्रो यो कोभिडको हेर्नुहुन्छ भने अहिले जम्मा 8 करोड पनि हाराहारीमा छैन हाम्रो आम्दानी, होइन। अनि यस कारणले चाहिँ हामीले अरूहरू सबै त्यही भएर पनि हामीले अरूहरू खर्चहरू सबै कट अफ गरेका छौँ। यसरी हामीले म्यानेज गर्दैछौँ।
अहिले चिडियाखानामा 36 जना सदस्यहरूले कुनै एक जनावरको अभिभावकत्व लिएर सहयोग गरिरहेको र यसरी सहयोग गरे चिडियाखानाका जनावरहरूलाई खाद्यान्नको अभाव नहुने भएको छ। चिडियाखाना स्तनधारी 36 प्रजातिका 299, सरीसृप 10 प्रजातिका 48, मत्स्य 15 प्रजातिका 41, पंक्षी 52 प्रजातिका 609 वटा गरी 113 प्रजातिका 997 वटा जन्तु रहेका छन्।